नमस्ते, म चिसाङ शेर्पा। आज फेरि म एकजना अतिथिसँग विशेष संवादका लागि आएको छु। आज मसँग नेपाल विद्युत प्राधिकरण दिक्तेल वितरण केन्द्रका केन्द्र प्रमुख इन्जिनियर धनराज विष्ट हुनुहुन्छ। उहाँसँग म आज खोटाङमा पछिल्लो समय किन धेरै पटक बत्ती गइरहन्छ, झ्याप्प झ्याप्प बत्ती गइरहन्छ भनेर सामाजिक सञ्जालमा कतिपयले हामीलाई फोनैबाट पनि सोध्नुहुन्छ, खोटाङमा धेरै बत्ती डिस्टर्ब छ, तपाईँहरूले प्राधिकरणको प्रमुखलाई सोधिदिनु पर्यो, किन यस्तो समस्या आइरहेछ भन्ने धेरै व्यापक गुनासो आएपछि आज हामीले यो हाम्रो संवादमा विद्युत प्राधिकरण दिक्तेल वितरण केन्द्रका केन्द्र प्रमुख, अघि पनि मैले भने, धनराज विष्टज्यू हामीसँग हुनुहुन्छ। म उहाँलाई आजको यो संवादमा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ हाम्रो संवादमा।
नमस्कार चिसाङ सर, हजुरलाई धेरै धेरै धन्यवाद। समसामयिक यो विद्युतको समस्याहरूको विषयमा चाहिँ आफ्ना दुईवटा कुराहरू राख्ने मौका दिनुभएकोमा, जनमानसको बिचमा चाहिँ भएका बुझ्न खोजेका कुराहरूलाई राख्ने मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
अब खोटाङमा अत्याधिक मात्रामा बत्ती गइरहन्छ भन्ने हजुरलाई पनि जानकारी होला, आएको होला, कतिपय कार्यालयमा फोनै पनि आएको होला, सामाजिक सञ्जाल पनि हेर्नुभएको छ। सर, खोटाङमा बत्ती चाहिँ किन यसरी झ्याप्प झ्याप्प गइरहन्छ?
यो यस्तो छ चिसाङ सर, कस्तो तपाईँको यो लाइन ट्रिपिङ चाहिँ हाम्रो कम्पेरिटिभली गत वर्षको तुलनामा चाहिँ अलिकति कमै छ। हाम्रो यो डाटा, यो चाहिँ स्मार्ट मिटरको डाटाबाट चाहिँ मैले लिएको थिएँ अहिले भर्खरै होइन। यो चाहिँ हाम्रो ठाउँ ठाउँमा होइन राखेको स्मार्ट मिटरको डाटाबाट चाहिँ हाम्रो यो अहिलेको हालको ट्रिपिङ कस्तो छ भन्ने खालको देखिन्छ डाटा। त्यसले चाहिँ अघिल्लो वर्षको तुलनामा केही हदसम्म हाम्रो लाइन ट्रिपिङ चाहिँ कमी नै हो। हामीले त्यसको बिचमा धेरै सुधारका कार्यहरू गरेका छौँ होइन। यसमा चाहिँ हामीले बुस कटिङहरू गर्ने, लाइनमा पिन्डिक्सहरू चेन्ज गर्ने, लाइन सुधारको कामहरू बिचमा गरेको कारणले धेरै लाइन ट्रिपिङहरू चाहिँ कम भएको छ। तर कम्पेयर त्यस्तो हुँदाहुँदै पनि लाइन ट्रिपिङ नै नभएको चाहिँ होइन, लाइन ट्रिपिङहरू छ होइन, लाइन गइ नै रहेकै छ भन्नाले।
लाइन त गइ नै रहन्छ।
अनि यो समस्या चाहिँ तपाईँको यो खोटाङ जिल्लाको लागि मात्रै नभएर देशैभरिको समस्या जस्तो हो होइन। देशभरिकै लाइनमा हाम्रो त्यो ट्रिपिङ चाहिँ छ। हाम्रो विदेशको जस्तो लाइन तपाईँ युरोपको अमेरिकाको स्ट्यान्डर्डको लाइन छैन अहिले। हामीले देशमा चाहिँ अहिले भनेको चाहिँ विद्युतको विस्तारै कम्प्लिट गरि नसकेको अवस्था हो होइन हाम्रो चाहिँ। अनि विद्युत विस्तार कम्प्लिट भइसके पछाडि चाहिँ बल्ल अनि लाइन चाहिँ रिलायबल बनाउनेतिर चाहिँ अनि त्यसको लगानीहरू जुटाएर त्यसलाई चाहिँ थप बजेटहरू ल्याएर होइन लाइन रिलायबल गर्नुपर्ने लाग्नुपर्ने हुन्छ क्या। लाइन विस्तार गर्न जति खर्च लाग्छ त्यसको तपाईँको धेरै टाइम्स चाहिँ तपाईँको रिलायबल बनाउन लाग्छ क्या त्यो खर्च। त्यसको लागि चाहिँ अलिक बढी नै लगानीहरू गर्नुपर्ने हुन्छ। हामीले गरिराखेका छौँ कामहरू, लाइन ट्रिपिङको कामहरू कम गर्नको लागि गर्ने कामहरू हाम्रो तर्फबाट गर्ने, हामीसँग उपलब्ध भएको स्रोत साधनलाई अधिकतम उपयोग गरेर त्यो गरि नै राखेका छौँ होइन। तर यो लाइन ट्रिपिङ हुनको लागि चाहिँ तपाईँको कस्तो हुन्छ भने यो अलिकति हाम्रो जिल्लाको बनावटहरूले होइन, अलिकति हाम्रो भूगोलहरूले पनि त्यसलाई चाहिँ अलिकति गरेको हुन्छ इफेक्टहरू। पहाडी भेगको तुलनामा कम्पेयर गर्नुहुन्छ भने लगभग लगभग पहाडी भेगको तुलनामा चाहिँ हाम्रो दिक्तेलको लाइन हेर्नु, दिक्तेल बजारको र हलेसी बजारको लाइन हेर्नुहुन्छ भने कम्पेरिटिभली ट्रिपिङ यतिको ठिकै छ हाम्रो, त्यति धेरै गुनासै गर्नुपर्ने अवस्थामा लाइन ट्रिपिङ चाहिँ छैन होइन। तर तपाईँको चाहिँ यो लाइन ट्रिपिङ हुनको कारणहरू पनि धेरै कुराहरू हुन्छ। अब भन्ने बित्तिकै लाइनहरू बिग्रिएपछि कतिखेर होइन रुखहरू हाँगाहरू जङ्गलै जङ्गलबाट हाम्रो लाइनहरू लगिराखेको छ होइन। त्यस्तो बिचमा लाइन चाहिँ कहिले रुखले लागेको हुन्छ, कहिले बाँस लागिदिइराखेको हुन्छ, कहिले हाम्रो त्यो पोलमा देख्नुहुन्छ हजुरहरूले त्यो पिन डिस्कहरू भन्छ, त्यसलाई गाँठागुठी जस्तो तपाईँहरूको भाषामा भन्नु सक्नुहुन्छ, त्यसमा समस्या आइदियो भने त्यो चाहिँ हुन्छ। अनि यो लाइन ट्रिपिङ चाहिँ कस्तो हुन्छ भने हजुरलाई पनि पानी पर्ने बित्तिकै हावाहुरी आउने बित्तिकै यो चाहिँ झ्याप्प झ्याप्प गरिरहेको हुन्छ क्या। यो वास्तवमा सत्य कुरा हो क्या। हाम्रो संरचनाहरू त्यस्तो खालके छ कि जुन त्यो पिन डिस्कहरू देख्नुहुन्छ नि, त्यो माटोको डल्लाहरूबाट चाहिँ त्यो पानी छिरेर चाहिँ त्यो चाहिँ ग्राउन्ड भइदिएर चाहिँ अनि हाम्रो चाहिँ अर्थ फल भइदिएर लाइन ट्रिपिङ गर्छ क्या। अनि लाइन ट्रिपिङ भइसके पछाडि हामीले फेरि एकछिन पछाडि चाहिँ कुन ठाउँको चाहिँ लाइन ट्रिपिङ भयो, कुन ठाउँमा समस्या आयो, त्यो ठाउँलाई छुट्याउँछौँ हामी। हाम्रो साथीहरू पुग्नुहुन्छ त्यो ठाउँमा, पुगिसके पछाडि अनि लाइन अनि त्यो छुट्याइसके पछाडि त्यो सेक्सन चाहिँ चालु हुन्छ अनि बल्ल चालु हुन्छ। त्यो भएर हामीले त्यो ट्रायल गर्दाखेरि केही समय स्विचहरू काट्दाखेरि समय लागेकोले झ्याप्प झ्याप्प भए जस्तो हुनसक्छ होइन। त्यो चाहिँ पानी परेको बेला विशेष गरी हावाहुरीको मौसमहरूमा अलिकति मौसम चाहिँ अनुकूल भएन भने चाहिँ लाइन ट्रिपिङ अलिकति बढ्ने गरेको छ। त्यो हाम्रो डाटाले पनि त्यही देखाइरहेको छ। हावाहुरी पानी परेको बेला चाहिँ हाम्रो चाहिँ लाइन ट्रिपिङ छ।
कतिले त अब सामाजिक सञ्जालतिर होइन, अब विभिन्न यो सामाजिक सञ्जालको प्लेटफर्ममा तपाईँहरूलाई ट्रोलै गरिरहेको हुन्छ नि त, पानी पर्दा पनि विद्युत जाने, हावाहुरी चल्दा पनि विद्युत जाने, अनि उपभोक्ताले विद्युत चाहिँ कहिले उपभोग गर्न पाउने?
हजुर हजुर, हो हो, होइन यो हजुरले भनेको ठिकै कुरा हो। त्यो लाइन पानी पर्दा मैले अघि पनि भनिसकेँ होइन, पानी पर्दा हावाहुरीको बेला चाहिँ हामीलाई चाहिँ एकदमै यो अब धेरैलाई चाहिँ लाग्छ कि पानी हावाहुरी आउँदाखेरि कस्तो आनन्दको मौसम जस्तो लाग्छ, तर प्राधिकरणको कर्मचारीलाई चाहिँ हावाहुरी पानी आउँदाखेरि हामी सुत्न सक्दैनौँ हेर्नु है। हामीलाई त एकदमै तनावको विषय हुन्छ कि।
लाइन जबसम्म बन्दैन नि हामीलाई त्यो हाम्रो कर्मचारी हजुरले हेर्दाखेरि लाग्छ होला कि कर्मचारीहरू सुतेर खाइरहेछन्, के गरिरहेछन् होला, तर ठाउँ ठाउँमा हामीसँग जति पनि मेन पावरहरू छन् एकदमै यो जिल्लाभरि हेर्नुपर्छ हामीले त होइन। तराईमा चाहिँ एउटा जिल्लामा पनि 5वटा 6वटासम्म शाखाहरू पनि हुन्छन्, हाम्रो एउटा जिल्लामा एउटा शाखाले हेर्ने हो। अनि एकदमै म्यान पावरको एकदमै लिमिटेसन छ, हामीसँग साधनहरू पनि छैनन् होइन। त्यो हिसाबले पनि सकेसम्मको हामीसँग भएको स्रोत साधनले भ्याएसम्म चाहिँ हामीले राति दिउँसो कहिले पनि नभनिकन हामीले गरिरहेकै हुन्छौँ। हजुरहरू सुत्दाखेरि पनि कहिलेकाहीँ लाइन गएको चिज फेरि आइरहेको हुन्छ नि, त्यो भनेको हाम्रो फिल्डमा कर्मचारी साथीहरू काम गरिरहेछन्, उनीहरूले काम सके पछाडि त्यो लाइन आइरहेको हुन्छ कि। अनि यो चाहिँ हामी त्यत्तिकै होइन लापरवाही गरेर बस्ने भन्ने हुँदैन। काहीँ काहीँ त्यस्तो भएको छ कर्मचारीहरू भने त्यो कर्मचारीहरूलाई सुधार्ने, कर्मचारीहरूलाई अलिकति हामीले मोटिभेट गरेर काम लगाउने कुराहरू पनि गरिरहेका छौँ होइन। अलि हामी गर्ने सक्नेसम्म हामीले गरिराख्ने कुराहरू चाहिँ हामीले डेली रूपमै होइन, प्रिभेन्टिभ मेन्टेनेन्सका कामहरू, लाइन सुधारका कामहरू डेली हामीले गर्छौँ। आजकल चाहिँ हामी हाम्रो फेसबुक पेजहरूमा पनि हामी के गर्दैछौँ, हामी लाइन कता काट्यौँ, के भएर काट्यौँ भन्ने कुराहरू हरेक हामीले सकभर चाहिँ सानोभन्दा एक आधी घन्टाभन्दा माथिको त्यो लाइनको इन्फर्मेसन चाहिँ हामीले जानकारी गराउँछौँ। अब सानो 5-10 मिनटको लागि छ भने त्यो चाहिँ हामी जानकारी गराएर सम्भव पनि हुँदैन, तर अलिकति हामीले केही कामहरू गर्दैछौँ, केही भएर लाइन अलिकति डिस्टर्ब लामो हुनेवाला छ भने हामी त्यसलाई जानकारी पनि गराउँछौँ। पब्लिकलाई चाहिँ समस्या चाहिँ के छ भने लाइन काटिएर समस्या भन्दा पनि पब्लिकलाई चाहिँ के भएर काटियो, लाइन आउँछ कि आउँदैन, त्यो इन्फर्मेसन चाहिँ चाहियो क्या।
इन्फर्मेसन चाहियो।
अनि त्यो इन्फर्मेसनको लागि चाहिँ अहिले हामीले गर्न सक्ने भनेको चाहिँ तत्कालै तपाईँको होइन भूगोल त बुझ्नुहुन्छ सबैले, यहाँको पाहाडको भूगोल यस्तै छ गर्ने कुराहरू, तर अब लाइन 5 मिनट पर्खिने कि मैले 10 मिनट पर्खिने कि भोलि बिहानसम्म पर्खिने भन्ने कुरा चाहिँ पब्लिकलाई जानकारी चाहिँ हुनुपर्छ। यो कुराको लागि चाहिँ हामीले इन्फर्मेसन दिनको लागि चाहिँ अहिले चाहिँ हरदम प्रयास गरिरहेका छौँ। फेसबुक पेजबाट हामीले दिइरहेका छौँ होइन।
के छ तपाईँहरूको फेसबुक पेज अहिलेको
हाम्रो अहिले अफिसियल फेसबुक पेज खोटाङ विद्युत होइन विजुली अफिस भन्ने छ, एउटा पेज छ, त्यसलाई हजुरहरूले लाइक फलो गर्नुभयो भने पनि त्यहाँबाट हजुरहरूले हरेक जानकारी पाउन सक्नुहुन्छ विद्युत सम्बन्धी। र अर्को हाम्रो के छ भने हामीसँग अहिलेसम्म हालसम्म चाहिँ 10वटा फ्युज सेवा सञ्चालनमा छन् होइन। सबै 10वटा गाउँपालिकामा हाम्रो फ्युज सेवा सञ्चालन छन्। त्यो फ्युज सेवामा हाम्रो एकजना दुईजना कर्मचारीहरू बस्नु भएको हुन्छ। उहाँहरूले पनि हरेक फ्युज सेवाको लागि चाहिँ जानकारी दिनको लागि चाहिँ एउटा अफिसियल पेज बनाउनु भएको छ, त्यहाँबाट पनि हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। अर्को भनेको हाम्रो नो लाइटको फोन तपाईँको 24 घन्टा उठ्छ होइन। त्यसलाई चाहिँ अब कुनै बेला डिस्टर्ब तपाईँको कस्तो हुन्छ भने फोन नउठ्ने भन्ने खालको समस्या पनि छ होइन। त्यो चाहिँ फोन नउठ्ने मेरो प्रब्लम फोनमा गर्नुहुन्छ भने मैले हजुरको कार्यालय प्रमुखको फोन चाहिँ तपाईँको 24 घन्टा मैले जतिखेर राति गर्दा पनि उठाइरहेको छु होइन। हाम्रो चाहिँ अफिसको पर्सनहरूले उठाइरहेको हुनुहुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको ठ्याक्कै लाइन जाँदाखेरि एकैचोटि ग्राहकको प्रेसर पर्ने हुँदाखेरि चाहिँ कहिलेकाहीँ फोन इङ्गेज हुनसक्ने, व्यस्त हुनसक्ने कारणले चाहिँ फोन नउठ्ने समस्या होला। तर इन्टेन्सनल्ली कसैले त्यसरी फोन उठाएको छैन भने उसलाई मैले अफिसियली गर्ने कारवाही गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरू त्यो गरिरहेको छु।
खोटाङमा अहिलेसम्म विद्युतीकरणको अवस्था के छ र कति ग्राहक सङ्ख्या पुग्यो अहिले?
हाम्रोमा अहिले हाल तपाईँको हाम्रो डाटाले चाहिँ होइन पूर्ण विद्युतीकरणले अघिल्लो वर्ष काम गरिसकेको हुनाले चाहिँ यहाँ खोटाङ जिल्लामा करिब 98% घरधुरीमा चाहिँ बिजुली पुगिसकेको छ भन्ने हाम्रो डाटा छ होइन। अझै हाम्रो दन्तेढुङ्गाको केही वडाहरूमा र केपिलासगढीका केही वडाहरूमा चाहिँ अलिकति बिजुली पुग्न अलिकति बाँकी छ अहिले चाहिँ। र हाम्रो अहिले हालको अवस्थामा हेर्नुहुन्छ भने 30,000 प्लस ग्राहकहरू छन् होइन। हाम्रोमा के अरे ग्राहकहरू बढ्ने क्रममा भन्दा पनि हाम्रो ग्राहकहरू चाहिँ छोड्ने क्रम पनि अलिकति बढ्दो छ खोटाङमा चाहिँ, बसाइसराईको कारणले होला सायद होइन। त्यो भएको पनि उल्लेखनीय ग्राहकहरू नभए पनि 30,000 प्लस, म आउँदा 29,000 ग्राहक थिए, अहिले 1,000 प्लस ग्राहक भइसकेका छन्। त्यो भएर 30,000 प्लस ग्राहकहरू छन्। अहिले हामीले 30,000 प्लस ग्राहकलाई चाहिँ 10वटै गाउँपालिकामा गाउँको विस्तार, विद्युतको विस्तार गरेर हामीले चाहिँ हेरिरहेका छौँ अहिले चाहिँ।
अब खोटाङको मुख्य मुख्य बजारहरू जस्तो दिक्तेल बजार भयो, हलेसी बजार होइन, खोटाङ बजार, अहिले बाक्सिला बजार, औँसीको बजार, त्यस्तो ठाउँमा त अब दिनमा 5-10 पटक बत्ती झ्याप्प झ्याप्प गइरहन्छ भने अझै तपाईँले भने जस्तै 30,000 ग्राहक त हाम्रो अझै दूरदराजमा छ नि त।
हजुर, हो छ,
उहाँहरूको घरमा त कतिपयबाट हामीलाई फोन आउँछ, मेसेज आउँछ, बिहान बत्ती गएको साँझसम्म आएको छैन पनि भन्ने गर्नुहुन्छ नि, के यो सत्य हो?
हो। यो केही हदसम्म होइन तपाईँको सत्य पनि हुनसक्छ होइन। सबै कुराहरू अब त्यो सत्य छ भने पनि हामीसँग पनि त्यो लाइनको त्यो कस्तो खालको फल्टको प्रकृति अनुसार भर पर्छ होइन। तपाईँको ट्रान्सफर्मर नै जलेको रहेछ भने चाहिँ त्यो चाहिँ अवस्थामा हाम्रो कुनै बेला एक दिन पनि लागेको अवस्था छ, किनभने हामीलाई ट्रान्सफर्मर लिएर रात ढुवानी गराउन त्यो ठाउँसम्म पुग्नलाई एक दिन पनि लाग्ने ठाउँहरू छन् यहाँनिर। त्यो अवस्थामा बाहेक हामीले साधारण मर्मतका केसहरूमा चाहिँ 2 घन्टा 3 घन्टाभित्रमा हामी लाइन रिस्टोर गरेका छौँ होइन। अलिकति हाम्रो साथीहरू तपाईँले मैले अघि पनि भनिसकेँ, निवेदन गरेँ कि हाम्रो फ्युज सेवामा लिमिटेड साथीहरू हुनुहुन्छ होइन, एकजना दुईजना कर्मचारी चलाउनु भएको छ, एउटा बाइकमा हिँड्नुहुन्छ। अनि त्यो चाहिँ अब कति उहाँहरूको फल्ट कत्रो छ, कत्रो फल्ट भएको छ होइन। अब हाउरी आएर धेरै क्षति गरेको छ भने त्यो अनुसार अलिक समय लाग्ने भयो, तर सानो फ्युजहरू गएको छ होइन, लोकल खालके समस्याहरू छ भने चाहिँ तुरुन्तै समाधान हुन्छ। र केही कारणले त्यस्तो ढिलाइ भइरहेको समस्याहरू भने हजुरले अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ, मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ, के भएको छ म बुझेर त्यो तत्कालै त्यसको होइन कारबाही अगाडि बढाइहाल्छु, रेस्पोन्स अगाडि बढाइहाल्छु।
रेस्पोन्स हुन्छ। अब केही समय अगाडि एकजना पूर्व वडा अध्यक्षज्यूको मैले स्ट्याटस पढेको थिएँ, उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ र त्यो हुँदाखेरि अब उहाँ घरमै रेस्ट गर्नुभयो।
ए
अनि उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, दिनमा 15 पटकभन्दा बढी बत्ती जान्छ, मैले चाहिँ बिरामी भएको कारणले घरमा रेस्ट गर्दा थाहा पाएँ भन्नुभयो कि उहाँले।
ए
वडाध्यक्ष, पूर्व वडाध्यक्षज्यूले त त्यसरी स्ट्याटस लेख्नुभयो भने 15 पटक बत्ती जान्छ भनेर लेख्नुभयो भने ग्राहक त बत्ती झ्याप्प जाने झ्याप्प आउनेमा त यो वाक्कदिक्कै भएको रहेछ नि त एक हिसाबले, होइन?
होइन, यो त अब हेर्नु न, म आफैलाई पनि त यो हाम्रो कर्मचारीको हिसाबले होइन, हामीलाई चाहिँ यो बत्ती काटौँ, बत्ती होइन रहरले काट्ने हाम्रो हुँदैन, यो बाध्यता हाम्रो हुन्छ। यो लाइन तपाईँको धेरै लामो लामो लाइनहरू छ क्या। हामीसँग तपाईँको जलजलैबाट आउने लाइन छ 33 केबीको लाइन होइन, एउटा तिङ्लाबाट आउँछ, सोलुखुम्बुबाट आउँछ 33 केबीको लाइन, त्यो आएर बुइपामा आउँछ होइन। बुइपाबाट चाहिँ अनि हाम्रो लाइन चाहिँ तपाईँको जिल्लाभरि डिस्ट्रिब्युट भएको छ। एउटा लाइन तपाईँको 150 किलोमिटरभन्दा लामो छ क्या। र अब हेर्नुहोस् कि तपाईँको जलजलेबाट आएको लाइनमा पनि काहीँ समस्या पऱ्यो भने यो जिल्लाभरिको लाइनमा समस्या आउँछ होइन।
समस्या भयो।
दिक्तेल उहाँ तिङ्लाबाट आएको लाइनमा पनि काहीँ समस्या आयो भने जिल्लाभरिमा समस्या आउँछ। र त्यो लाइनहरू छन् तपाईँको जहाँ इन्डिभिजुअल लाइनहरू निस्केका छन्, हरेक गाउँपालिकाको लागि निस्केका छन्, त्यो लाइनमा पनि काहीँ समस्या आयो भने पनि लाइनमा समस्या आउने भयो। त्यो हिसाबले हेर्ने हुन्छ। अनि हाम्रो अलिकति तपाईँको चाहिँ संरचनाहरू पनि पुरानो संरचनाहरू छन्, हजुरहरूले देखिराखेकै हो, भूगोल पनि त्यस्तै खालकै छ होइन, संरचना पुरानो छ। हामीले सक्ने भनेको साधन स्रोतहरूले भएसम्मलाई गर्ने हो, आजको भोलि तपाईँको चमत्कारै गरेर त्यस्तो चाहिँ गर्ने खालको केही छैन। र हामीले यसपालि गर्ने कार्यक्रमहरूमा चाहिँ सुधारका योजनाहरू यो हाम्रो दिक्तेलको मात्र नभइकन नेपाल सरकारको विद्युत प्राधिकरणकै चाहिँ तपाईँको योजनामा चाहिँ डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ अलिकति इन्हान्समेन्ट गर्ने होइन, रिलायबिलिटीको क्षेत्रमा चाहिँ धेरैतिर लाग्ने भन्ने खालके बजेटहरू पनि त्यो हिसाबले आउनेवाला छ। र अलिकति केही कामहरू गर्ने मेरो पनि आफ्नो भुटभुटी पनि छ, त्यो कामहरू गर्न पाइयो भने केही सुधारहरू गर्न सकिन्छ। लाइनलाई चाहिँ हजुरको कस्तो हुन्छ भने अब मैले अघि भने लाइन यति लामो लामो लाइनहरू छन्, अब कुनै पनि ठाउँमा चाहिँ समस्या आयो भने लाइन सम्पूर्ण समस्या हुन्छ। यसलाई रिलायबल बनाउनको लागि चाहिँ हजुरको के हुन्छ भने हरेक चाहिँ सिस्टममा चाहिँ रिलायबल बनाउनु चाहिँ डबल डुप्लिकेट हुनुपर्छ क्या। जस्तो हजुरको घरमा एउटा लाइन जान्छ भने मैले इक्जाम्पल दिन चाहेँ, हजुरको घरमा एउटा होइन एनइएको लाइन गयो भने हजुरसँग ब्याट्री छ भने फ्याट्टै तपाईँको ब्याकअप भयो नि त, ब्याट्री पनि छैन सोलर पनि छ भने त्यहाँबाट ब्याकअप हुन्छ, अर्को इन्भर्टर छ भने त्यहाँबाट ब्याकअप हुनसक्छ होइन। त्यस्तै हरेक घरमा चाहिँ हामीले दुईवटा ट्रान्सफर्मर दिन सकियो, दुई ठाउँबाट लाइन दिन सकियो होइन, र हरेक सामानहरूलाई डुप्लिकेट गर्न सकियो भने त एक ठाउँबाट गयो भने अर्को ठाउँबाट दिन सकिहालिन्थ्यो होइन। त्यो गर्नलाई त धेरै लगानी लाउनुपर्छ। लगानी लाउनलाई अहिले हामीसँग प्राधिकरणले चाहिँ पर्याप्त बजेटहरू नभएको कारणले अब बिस्तारै क्रमशः सुधारमै, प्राधिकरण त क्रमशः सुधारमै जान्छ। डिस्ट्रिब्युसन सुधार नगरिकन प्राधिकरणले अहिले हेर्नु न स्पिल भइरहेको छ, हाम्रो पावरै स्पिल भइरहेको छ होइन। यो संरचना चाहिँ हाम्रो संरचनाले तपाईँहरूले भने जस्तो सबै कुराहरू गर्न सक्ने, विद्युतीय उपकरणहरू चलाउन सक्ने खालको संरचना भइदिएको भएदेखि खपत बढ्थ्यो हाम्रो। त्यो हिसाबले चाहिँ अहिले सरकारको ध्यान चाहिँ पुरै चाहिँ के छ भने तपाईँको लाइनको चाहिँ हाम्रो डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ एकदमै इम्प्रुभमेन्ट गर्ने ध्यान छ होइन। त्यो चाहिँ अब क्रमशः तपाईँहरूले चाहिँ देख्दै जानुहुन्छ कि अब क्रमशः आउने दिनहरूमा चाहिँ लाइन चाहिँ सुधार हुँदै जानेछ।
अब त्यसो भए भनिदिनुहोस् न, हाम्रो खोटाङका 30,000 भन्दा बढी ग्राहक छ भन्नुभयो होइन, उहाँहरूलाई अब तपाईँले कसरी विश्वस्त पार्नुहुन्छ कि बत्तीलाई चाहिँ निरन्तर प्रवाह हुने, तपाईँले कसरी विश्वस्त पार्नुहुन्छ?
हजुर हजुरको यस्तो के छ भने यो स्टार्ट फ्रम स्मल भन्छ क्या, सानो कुराबाट सुरु गर्नु भन्छ। अहिले मसँग जे छ त्योबाट मैले सानो कुराबाट सुरु गर्न थालेको छु होइन। अहिले मसँग नयाँ कर्मचारी साथीहरू आउनु भएको छ, इन्जिनियर पास गरेर आउनु भएको छ, उहाँहरूलाई मैले ठाउँ ठाउँमा दूरदराजमा सबै ठाउँ ठाउँमा पठाएको छु होइन। उहाँहरूको मुख्य उद्देश्य के हो भने पब्लिकलाई सूचना दिइदिनु पऱ्यो क्या, समयमा सूचना दिनु पऱ्यो। यो भइदिएको छ, पब्लिकहरूले पनि त बुझ्नु भएको छ नि त, खोटाङ जिल्लाको सबै समस्याहरू बुझ्नु भएको छ, तर सूचना नपाएर धेरै पब्लिकहरू चाहिँ हामीसँग आक्रोश हुनुहुन्छ क्या, समयमा सूचना दिँदैन, सूचना नदिकन लाइन काट्छ भन्ने चाहिँ पब्लिकको मेन गुनासो मैले बुझेको चाहिँ। त्यो भएर पब्लिकहरूलाई चाहिँ समयमा सूचना दिनुपर्छ भन्ने अहिले मेरो चाहिँ त्यसको लागि त मलाई त पैसा त लगानी लगाउनु पर्दैन नि, खर्च गर्नु पर्दैन। हाम्रो बानी बेहोरामा, हाम्रो कम्युनिकेसन स्टाइलमा होइन, पब्लिकसँगको इन्टरेक्सनमा यो कुरा चेन्ज गर्ने बित्तिकै त्यो पब्लिकले त तत्काल महसुस गर्न सक्नुहुन्छ कि प्राधिकरण हामीसँग छ है भन्ने महसुस गर्न सक्नुहुन्छ। एक त्यस पछाडि हाम्रो सर्ट टर्म होइन, तपाईँको सर्ट टर्म प्लानिङ अनि लङ टर्म प्लानिङहरू हामीसँग इन ह्यान्ड छन् है। सर्ट टर्ममा चाहिँ हामीले के गर्ने मैले सोचेको छु भने अहिले अलिकति ट्रिपिङमा हेर्नुहुन्छ भने हजुरले भने जस्तो दिक्तेल बजारको ट्रिपिङ होइन, पुरा बजारको ट्रिपिङ चाहिँ त्यस्तो धेरै तपाईँको छैन। हाम्रो कहिलेकाहीँ लाइन प्रिभेन्टिभ मेन्टेनेन्स गर्दाखेरि, लाइन मेन्टेनेन्स गर्दाखेरि पोलमा साथीहरू चढ्नु पर्दाखेरि त्यो बेला काट्ने र कहिलेकाहीँ पानी पर्दाखेरि केही समस्या भएर भएको समस्या बाहेक हाम्रो त्यस्तो धेरै लाइन डिस्टर्ब होइन। लाइन डिस्टर्ब भएको भनेको अलिकति केपिलासगढी गाउँपालिका र ऐसोली खर्क गाउँपालिकामा अलिकति ट्रिपिङ बढी छ। मैले मेरो डाटामा हेर्दाखेरि त्यो लाइनको फिडर पनि एकदमै लामो छ। अनि अर्को फिडर भन्नुहुन्छ भने त्यो जन्ते ढुङ्गाबाट जाने एउटा जाने फिडर छ, त्यसलाई सिम्पानी फिडर भन्छौँ। त्यो लाइन चाहिँ करिब 200 किलोमिटर कटिसक्यो क्या। त्यो चाहिँ तपाईँको चारवटा गाउँपालिकालाई भ्याउँछ होइन, खोट्याङ गाउँपालिका, साकेला, दिप्रुङ गाउँपालिका र जन्तेढुङ्गा गाउँपालिकालाई भ्याउँछ। त्यहाँ हामीले थोरै मात्र लाइन त्यो एउटा फिडर 3 किलोमिटरको फिडर के अरे लाइन तान्ने बित्तिकै अर्को फिडर निकालेर चाहिँ त्यो गाउँपालिकाहरूलाई छुट्याउन सक्छौँ। त्यो काममा लाग्नु म यस ठेक्का पनि हामीले गरिसकेको छ। त्यो ठेक्का भएर काम गर्न चाहिँ पाएको छैन, बाटोले गर्दाखेरि पोल ढुवानी गर्न सकिरहेको छैन तत्कालै होइन। अनि त्यो अलिकति बाटोको सहजता हुने बित्तिकै हामीले चाहिँ त्यो कामहरू तुरुन्तै गरेर त्यहाँको भेगको जनतालाई चाहिँ महसुसै हुने गरी अलिकति, हुन त तपाईँको लाइन ट्रिपिङ त हेर्नुहोस् जिरोमा झार्न त सकिँदैन, त्यो नहुने कुरा प्रमिस गरेर पनि हुँदैन पब्लिकलाई होइन, तर देखिने गरी अलिकति हिजो यति धेरै जान्थ्यो भने आज अलिकति कम भयो है, गर्दैछ है प्राधिकरणले भन्ने खालको देखाउने गरी त्यहाँ एउटा हुन्छ। र अर्को यो ऐसेलु खर्करा केपिलास गढीको लागि चाहिँ एउटा निर्माणाधीन सब स्टेसन बाक्सिलामा बनिरहेछ है, हो लथालिङ्ग अवस्थामा त्यहाँ रहेको छ।
बाक्सिला सब स्टेसन लथालिङ्ग।
त्यो चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र नभएर हाम्रो नेपाल विद्युत प्राधिकरणकै चाहिँ आयोजना व्यवस्थापन निर्देशनालयले अन्तर्गतको एउटा ठेक्का हो। त्यो चाहिँ 12 वर्ष अगाडि खोलेको ठेक्का हो होइन। त्यो ठेक्का चाहिँ अलिकति अलपत्र अवस्थामा त्यो ठेकदारको लापरवाहीले ठेकदार अहिले त्यो चाहिँ ठेक्का छोडेर त्यो हिँडेको अवस्था रहेछ। अनि त्यसको लागि मैले माथि धेरै पहल गरिरहेको छु हाम्रो व्यवस्थापनसँग होइन। उहाँहरूले चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ अब के गर्ने भन्दा हाम्रो अहिले चाहिँ खरिद व्यवस्थापनमा के अरे नियममा पनि अलिकति चेन्ज भएको छ होइन, पिपिएममा। त्यसमा चाहिँ के भनेको छ भने अब मुख्य ठेकदारले काम गरेन भने सहायक ठेकदार सब कन्ट्र्याक्टरबाट पनि चाहिँ पेमेन्ट गरेर काम निकाल्न सकिने भन्ने छ। त्यसमा सब कन्ट्र्याक्टरले काम गरेर हाम्रो म्यानेजमेन्टले चाहिँ त्यो काम चाहिँ यो केही 5-6 महिनाको ड्युरेसनमा सक्ने भन्ने खालके उहाँहरूको पनि त्यो चाहिँ एउटा प्लानिङ छ होइन। त्यो एउटा सर्ट टर्म प्लानिङमा छ मेरो। त्यो हुने बित्तिकै त्यहाँ बाक्सिला फिडर सब स्टेसन बन्ने बित्तिकै त्यो क्षेत्रमा साना साना फिडर हुन्छन्, 10-20 किलोमिटरको फिडर हुन्छन्, त्यो हुने बित्तिकै लाइन ट्रिपिङ अवश्य पनि कम्पेरिटिभली घट्छ।
अब विद्युतीय दुर्घटनाबाट चाहिँ प्राधिकरणका कर्मचारी होइन, त्यसै गरी नागरिकले पनि वर्षेनी ज्यान गुमाइरहेको उदाहरण पनि छ नि त हाम्रो खोटाङमा।
हो।
तपाईँले विद्युतीय सुरक्षा शिक्षा चाहिँ दिनुभएको छ कि छैन, चलाउनु भएको छ कि छैन? अनि त्यसमा अझै कर्मचारीहरूले खास गरी प्राविधिकहरू तपाईँहरूको होइन, उहाँहरूलाई त्यो विद्युतीय काम गर्दाखेरि सुरक्षा सामग्री चाहिँ उहाँहरूसँग प्रशस्त छ कि छैन?
सिसाङ सरलाई यो क्वेसनको लागि धन्यवाद। यो चाहिँ कस्तो हो भने लाइन ट्रिपिङको समस्या भन्दा पनि विद्युत दुर्घटना भयो भने चाहिँ हामी कार्यालय प्रमुख अथवा जो पनि प्राविधिकहरूलाई यो जतिको तपाईँको टेन्सनको कुरा चाहिँ केही पनि हुँदैन है। यो चाहिँ एकदमै हामीले पनि सहन नसक्ने, यो पनि हाम्रो पनि बियोन्ड the तपाईँको माइन्डको कुरा हुन्छ क्या। यो हामीलाई एकदमै गाह्रो हुन्छ। यो चाहिँ घटनाहरू भइदियो भने चाहिँ हामीलाई पनि बस्नै गाह्रो हुन्छ, बस्नै मन नलाग्ने अवस्था हुन्छ। यसमा चाहिँ के छ भने हजुरको अलिकति मैले खोटाङमा आउँदाखेरि तराईको तुलनामा चाहिँ होइन, अलिकति सहरी ठाउँहरूको तुलनामा चाहिँ अलिकति होइन जनचेतनाको कमीहरूले गर्दाखेरि दुर्घटनाहरू बढी भएको पाएको छु कि। अनि हजुरको कस्तो खालको दुर्घटना छ भने यो तपाईँको पाथेकातिर एरियामा प्रायः वर्षेनी जस्तो चट्याङको कारणले हुने दुर्घटना छ होइन। अस्ति भर्खर पनि एउटा दुर्घटना भयो चट्याङको कारणले, त्यो गाउँमा कसैको हात जाने, कसैको तपाईँको होइन कसैलाई ज्यानै जाने, त्यस्तो खालको दुर्घटनाहरू त्यो पाथेकामा भइरहेको छ। त्यसको लागि के छ भने हजुरको त्यो चट्याङको लागि जोगिनको लागि चाहिँ घरमा राम्रोसँग अर्थिङहरू गर्ने, घरको वायरिङहरू राम्रोसँग गर्ने होइन। र एउटा सर्ज प्रोटेक्टर डिभाइसहरू पाइन्छ क्या अहिले चाहिँ तपाईँको सस्तैमा पनि किन्न पाइन्छ। त्यो हजुरहरूले अलिकति मतलब त्यो भन्न खोजेको चाहिँ त्यसलाई चाहिँ गुणस्तरीय बनाउनु पऱ्यो क्या लाइनहरूलाई चाहिँ, अलिकति हजुरको घरलाई पनि सुरक्षित बनाउनु पऱ्यो। त्यो गर्दाखेरि त्योबाट जोगिन सकिन्छ होइन। अब त्यो भवितव्यको कुराहरू सबै कुराहरू त अब भन्न सकिँदैन। अनि अर्को कुरा चाहिँ के छ भने जनचेतना कमीमा चाहिँ यो फलामको पोल छन् होइन, पहाडमा सबै फलामको पोल हुन्छन्। अनि तराईतिर जो सिमेन्टका पोलहरू हुन्छन् त्यति छिटो त्यहाँबाट लिकेज करेन्टहरू जाँदैन। फलामको पोलमा चाहिँ यदि त्यो हाम्रो त्यो तारबाट त्यो गाँठागुठीमा केही समस्या आयो भने सिधै त्यो करेन्ट चाहिँ जमिनमा जान्छ क्या। त्यस्तो अवस्थामा चाहिँ पब्लिकहरूले चाहिँ पोलमा छुइदिने होइन, गाईबस्तुहरूलाई पोलमा बाँधिदिने, स्टेका तारहरू हुन्छन् नि त्यो हाम्रो सपोर्ट लगाएर बाँधेको हुन्छन्, हो त्यस्तोमा गाईबस्तुहरू बाँधिदिने। यो कारणले प्रायः चाहिँ संरचना छुन जाँदाखेरि छुइँदाखेरि केही भनौँ न जानेर अथवा अन्जानकोमा फलामको संरचनाहरू छुँदाखेरि चाहिँ दुर्घटनाहरू बढी भएको पाएको छु। कुनै कुनैहरू चाहिँ हाम्रो पनि लाइनहरू अथवा लामो लाइनहरू छन् होइन, लाइन ठ्याक्कै तपाईँको ट्रिपिङ नभइदिने क्या, त्यो हिसाबले पनि भएको छ कुनै कुनै बाटोमा। र बढी जस्तो चाहिँ हाम्रो अलिकति जनचेतना कमीहरू हुने कारणले गर्दाखेरि भएको छ। घरमा अलिकति सेफ्टी तरिकाले वायरिङहरू नगरेको। अब त्यो अस्ति पनि एउटा सुनियो कि त्यो वायरिङको कारणले घरै आगो लागि भयो होइन, सर्ट भइदिएर आगो लागि हुन्छ कि। लाइन एमसिबी उचित क्षमताका एमसिबीहरू प्रयोग नगर्ने, वायरिङहरू त्यो अनुसारले नगर्दाखेरि पनि अलिकति समस्याहरू भइरहेछ।
हाउस वायरिङहरू पनि अब ग्राहकहरूले अब जान्ने बुझ्ने होइन, उहाँहरूले लिएर अब वर्षमा एकपल्ट कम्तीमा चेक जाँच गराउँदा राम्रै हुन्छ नि त।
हजुर, हो, एकदमै राम्रो हुन्छ त्यो चाहिँ। यो चाहिँ घरको वायरिङ चाहिँ होइन, हामीले चाहिँ के गर्छौँ, घर पास गर्दाखेरि चाहिँ बिल्डिङको नक्सा चाहिँ सिभिल इन्जिनियरबाट पास गर्छौँ नि त होइन, सबै त्यो चाहिँ उपयुक्त छ भनेर पास गर्छौँ त्यहाँ चाहिँ। तर एउटा वायरिङको लागि चाहिँ कुनै इन्जिनियरले त्यसमा चाहिँ तपाईँको गरे हुँदैन क्या, त्यसको न ड्रइङ गरे हुन्छ न डिजाइन हुन्छ। करोडौँको खर्च गरेर घर बनाउँछ तर एउटा वायरिङ चाहिँ तपाईँको सस्तोमा टारिरहेको हुन्छ कि। अनि त्यो करोडौँको घर चाहिँ एउटा वायरिङ तार सर्ट भयो भने जल्दिने सम्भावना हुन्छ होइन। अनि।
अनि यो कुराहरूको समस्याहरू छ। अब यो त नियामक निकायहरूले पनि हेर्नुपर्ने कुराहरू पनि केही होला होइन। अनि हामीले पनि हजुरको तपाईँको के छ भने हामीले जनचेतनाको लागि चाहिँ होइन सक्दैछ, हामीसँग अब लाइनहरू बिग्रिराख्ने भएकोले चाहिँ अहिले फेरि म फागुनदेखि मैले कम्पेरिटिभली हेरेको छु, पानी परेको परेछ क्या। पानी परेको परेको गर्दाखेरि हाम्रो लाइन काम भनेको चाहिँ लाइन बिग्रिने र बनाउने मात्रै बढी भइरहेको छ क्या, सुधारको कामहरू गर्नै पाइराखेको छैन क्या। भने यस्तो तरिकाले अलिअलि गर्दैछौँ, तर त कम्पेरिटिभली जिल्ला त धेरै लामो छ हाम्रो, 800 किलोमिटर 900 किलोमिटर लाइन हामीसँग त हाई टेन्सन लाइन छ। त्यो एलटी लाइन जोड्नुहुन्छ भने त्यो त हजारौँ किलोमिटर छ होइन, त्यो तुरन्त सुधार गर्न सकिँदैन। अनि त्यो कामहरू गर्न पाइराखेको छैन। अनि त्यो हुँदाहुँदै पनि हामीले स्कुल स्कुलमा गएर होइन विद्यार्थीहरूमा समुदायहरूमा गएर चाहिँ जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्ने बेला बेलामा होइन, पब्लिकहरूलाई अवेरनेस गर्ने प्रोग्रामहरू गरिरहेको छौँ। यो क्रमशः यो हजुरहरूले हाम्रो पेजहरूबाट देख्दै जानुहुन्छ, हाम्रो पेजहरू फलो गरिदिनु भयो भने हामी के गर्दैछौँ, कस्ता एक्टिभिटिजहरू गर्दैछौँ होइन, त्यो देख्दै जानुहुनेछ हजुरहरूले।
भनेको विद्युतीय सुरक्षा शिक्षा पनि दिइरहनु भएको छ।
दिइरहेका छौँ हामीले हजुर।
अनि कर्मचारीलाई चाहिँ तपाईँहरू खास गरी प्राविधिकलाई विद्युतीयको काम गर्नु पर्दाखेरि उहाँहरूलाई चाहिने सुरक्षा सामग्री चाहिँ प्रशस्त छ कि छैन?
हजुर हो, यो कुरा कस्तो छ भने हजुरको हाम्रो लाइनमा चाहिँ तपाईँको काम गर्ने जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूलाई फुल्ली प्रोटेक्ट नभइकन हामीले काम गर्ने भन्दै भन्दैनौँ होइन। यो यसको लागि हामीले पुरै काम गर्नुभन्दा अगाडि लाइन सटडाउन भयो कि भएन क्लियर भएर सब स्टेसनसँग दोहोरो हामी एउटा चाहिँ के गर्ने गरेका छौँ भने यहाँ पाहाडमा फोन लाग्दैन क्या राम्रोसँग, फोन नलाग्दाखेरि यो एउटा फिडर काटेँ भनेको अर्को फिडर काट्दै भने ए हो भनेर चढिदिने समस्या पनि छ। अनि म आएपछि के गरेको छु भने त्यो फोन नलाग्ने समस्या हुने भएकोले चाहिँ मेसेज गर्ने वाट्सएप ग्रुप बनाएको छ, मेसेज गर्ने उसले मैले यो फिडर काट्दैछु होइन, काटेँ भन्छ उसले, अनि त्यो कन्फर्मेसन हुन्छ नि त, मेसेजबाट देखिन्छ, कन्फर्मेसन हुन्छ, अनि मात्र पोलमा चढ्छ। पोलमा चढ्दाखेरि पनि उसले चाहिँ इक्विपमेन्टहरू चाहिँ तपाईँको त्यो अर्थिङहरू गरेर होइन, अनि हाम्रा के अरे हेलमेटहरू ग्लोभ्सहरू लगाएर, सेफ्टी ज्याकेटहरू लगाएर, बेल्टहरू लगाएर चाहिँ चढ्नुपर्ने हुन्छ। उहाँहरूले सबै सामानहरू दिएको हुन्छ, त्यसमा त्यत्रो समस्या छैन हामी। तरै पनि कहिलेकाहीँ चाहिँ हाम्रो प्राविधिकहरू पनि अलिकति लापरवाही चाहिँ गर्छन् होइन, त्यसमा मैले गरेको गर्दैन भन्दिनँ। हाम्रो कामहरू हतार भइरहेको हुन्छ, पब्लिकको फोनहरू आइरहेको हुन्छ, हतारको चक्करमा चाहिँ तपाईँको फ्याट्टै लाइनमा चढिदिने हुन्छ। त्यो कारणले कहिलेकाहीँ अब दुर्घटना भनेको रहरले त हुँदैन, दुर्घटना भने भवितव्य हुन्छ होइन। यो कुराहरू छन् हजुरको।
मिटर रिडिङ गर्ने समयमा चाहिँ प्राधिकरणका कर्मचारी उपभोक्ताका घरसम्म बेलैमा पुग्दैनन् अनि कर्मचारी कारण चाहिँ जरिवाना उपभोक्ताले तिर्नु परिरहेको छ भनेर पनि गुनासो आउँछ कि, यो कुरा थाहा छ हजुरलाई?
यो कुरा मलाई थाहा छ। यो कस्तो थियो भने हजुरको म आउँदाखेरि त्यो हाम्रो मिटर रिडरहरूले सबै यो कस्तो छ भने जिल्लाभरिमा मिटर रिडिङ गर्ने भनेको चाहिँ हामी गोटागन्ती रिडरबाट मिटर रिडिङ गराउँछौँ होइन। गोटागन्ती भनेको चाहिँ एउटा घरलाई रिडिङ गरेपछि उसले 15 रुपियाँ पैसा पाउने, 13 रुपियाँ पैसा पाउने, त्यो हिसाबले उसले रिडिङ गरिरहेको हुन्छ। र अब यो हरेक महिना मिटिङ गर्छौँ अहिले चाहिँ हामी, हरेक महिना मिटर रिडरहरूलाई राखेर मिटिङ गर्छौँ। कसैको एरियामा कम्प्लेन छ भने त्यो एरियाको मिटिङमा उसलाई राख्दाखेरि त्यो किन यस्तो भयो त होइन, यो यस्तो भएको कारण के हो र अर्कोपल्टमा यस्तो हुने बित्तिकै तुरुन्तै कारवाही गरेर हामीले उसलाई निकालिरहेका छौँ होइन। त्यो एक्सनहरू पनि हामीले तुरुन्तै लिइरहेका छौँ। अहिले हामी तुरुन्तै रेस्पोन्स गर्ने कुरामा चाहिँ हामीले कुनै पनि कमी राखेका छैनौँ। त्यस्तो हजुरको घरमा अथवा कुनै मिटर रिडरले एक ठाउँमा बसेर रिडिङ गरिदिने होइन, त्यो त राज्यको लागि त नोक्सानी हो नि त होइन। एक ठाउँमा बसेर रिडिङ गरिदिने, उस ठाउँमा नपुगिदिने भनेको त्यो त नराम्रो कुरा हो। यस्तो कुराहरूमा हामी तुरुन्तै एक्सन लिन्छौँ। हजुरले त्यस्तो कुनै हजुरकोमा पाउनुभयो भने हामीलाई जानकारी गराइदिनु होला, हामी तुरुन्तै कारवाही गर्छौँ उसलाई।
भनेको अब उपभोक्ताले दुःख पाउँदैन, जरिवाना तिर्नु पर्दैन।
त्यसमा चाहिँ हजुरको अनि यसमा के छ भने हजुरले मैले जोडिहाल्नुभयो होइन, यसमा मैले आफ्नो कुरा पनि थप्न चाहेँ। रिडिङ गर्ने कुरा उसले रिडिङ गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। रिडिङ गर्न गएन भने हजुरले हामी जानकारी गराइदिनुहोस्, रिडरले गरेको हो न हामी बुझेर गरेको होइन, बुझेर उसलाई तुरुन्त के गर्नुपर्ने एक्सन लिइहाल्छौँ। अर्को के छ भने हजुरको बिल तिर्ने विषयमा चाहिँ होइन, बिल तिर्ने विषयमा चाहिँ हजुरले अफिसमै आउनुपर्छ, काउन्टरमै बसेर लाइन लाग्नुपर्छ भन्ने छैन। घरमै बसेर एउटा ई सेवा, खल्ती लगायतका होइन सेवा प्रदायकहरूबाट चाहिँ हजुरले घरमै बसेर होइन म बिजुलीको बिल तिर्न आरामले सक्नुहुन्छ। त्यो चाहिँ बुझ्नु भएन भने हजुरहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन, धेरै फेसबुकहरूमा तपाईँको त्यो राखिरहेको हुन्छ, त्यहाँबाट बुझेर मजाले बुझेर हेर्न सक्नुहुन्छ, बुझेर त्यसमा त्यसलाई चाहिँ तपाईँको तिर्न सक्नुहुन्छ। अनि ढुक्क भएर तिर्दा हुन्छ क्या। यो अनलाइनबाट बिजुलीको बिल तिर्दाखेरि मेरो बिजुलीको बिल जाँदैन होला, फेरि डबल फाइन पर्छु होला, यसमा केही दुविधा मान्नु पर्दैन। यो एकदमै भरपर्दो माध्यम हो। यसबाट बिजुलीको बिल तिर्दाखेरि हजुरहरू ढुक्क भएर तिर्नुहोस् होइन। मैले त यहाँसम्म भेटेको छु कि अब धेरै ठाउँबाट चाहिँ तपाईँको 800-900 रुपियाँ भाडा तिरेर चाहिँ यहाँ होइन 70 रुपियाँको बिल तिर्न आउनुहुन्छ क्या, त्यो आउनु जरुरी छैन हजुरहरू होइन। घरै बसेर आरामले आफ्नो ठाउँमा बस्नुहोस्, जान्नुहुन्न भने अलिकति जान्ने मान्छेलाई सोध्नुहोस्, एकपल्ट जानिँदैन दोस्रोपल्ट जानिन्छ। अफिसमा आउनु जरुरी छैन, घरमै बसेर बिजुलीको बिल तिर्न सकिन्छ। बरु हजुरलाई डाउट लाग्छ, शङ्का लाग्छ भने बरु त्यो बिल तिरेको एउटा स्क्रिनसट गरेर राख्नुहोस्। केही भएर सिस्टम हो, कहिलेकाहीँ समस्या आएको रहेछ भने पनि हामी अर्को महिनामा मिलाइदिइहाल्छौँ, त्यसमा कुनै दुविधा मान्नु पर्दैन। ढुक्क भएर विश्वास मानेर चाहिँ अनलाइनबाट बिजुलीको बिल तिर्दा हुन्छ।
अहिले के छ, अनलाइनबाट बढी तिर्ने ग्राहक छ कि यहाँ भौतिक रूपमा आएरै तिर्ने बढी छ?
हो, हाम्रो अनलाइनबाट तिर्ने बढी छ अहिले चाहिँ। 60% ग्राहक चाहिँ हाम्रो अनलाइनबाटै तिर्नुहुन्छ। हाम्रो 30-40% ग्राहकले मात्रै चाहिँ यहाँ काउन्टरमा आएर तिर्नुहुन्छ। त्यो पनि हाम्रो लागि धेरै राम्रो कुरा हो। यसलाई हामी सुधार गर्दै जान्छौँ। जुन अघि मैले हजुरलाई विद्यालय स्तरमा, सामुदायिक स्तरमा चाहिँ हामी कार्यक्रम लाँदैछौँ भन्दैछ, यो कार्यक्रममा चाहिँ हामीले अनलाइनबाट कसरी बिजुलीको बिल तिर्ने भन्ने पनि यो विषयहरूले लिएर जाँदैछौँ होइन। त्यसमा पनि हजुरहरूले केही शिक्षा पाउन सक्नुहुन्छ। जे होस् अहिले हामीले नै सिकाउनुपर्छ भन्ने छैन, अहिले अनलाइन माध्यमहरू धेरै छन्। युट्युबमा भिडियो हेरेर पनि, अहिले चाहिँ टिकटकमा हेरेर पनि कसरी बिजुलीको बिल तिर्न सकिन्छ भन्ने सिकाइदिइहाल्छ होइन, त्यहाँबाट तिर्न सकिन्छ। एउटा चाहिँ पब्लिकको चाहिँ के हो भने मैले बिजुलीको बिल तिरेर भोलि अनलाइनबाट तिरेर चाहिँ डबल पर्छ कि बा जाँदैन कि भन्ने चाहिँ त्यो छ गुनासो। त्यो यसमा केही टेन्सन मान्नु पर्दैन, ढुक्क भएर तिर्दा हुन्छ, ढुक्क भएर तिर्दा हुन्छ।
अनलाइन ढुक्क भएर तिर्दा भयो। अहिले हाम्रो खोटाङमा चाहिँ दुईवटा सब स्टेसन छ होइन, एउटा बुइपा सब स्टेसन, एउटा बागेढुङ्गा सब स्टेसन।
हजुर,
बुइपा सब स्टेसनदेखि चाहिँ कतिवटा फिडर छ तपाईँहरूले अहिले?
बुइपा सब स्टेसनबाट 4वटा फिडर छ अहिले हाम्रो होइन। एउटा दिक्तेल फिडर छ, अर्को हलेसी फिडर छ, एउटा पोखरी फिडर छ, अर्को चाहिँ तपाईँको राजापानी फिडर छ। 4वटा फिडर निस्किएको छ। बागेढुङ्गाबाट 2वटा फिडर छ हाम्रो। अब मेरो योजना चाहिँ के हो सर्ट टर्ममा भन्नुहुन्छ भने यो दिक्तेल बजारलाई र हलेसी बजारलाई चाहिँ होइन छुट्याएर एउटा फाल्टै फिडर, बजार फिडर बनाउने हो क्या।
हजुर,
किन बजारमा हाम्रो ग्राहकहरू अलिकति बढी ग्राहकहरू, बढी खपत गर्ने ग्राहकहरू पनि छन्, लगानी पनि प्राधिकरण त्यस्तो हिसाबले पनि गरेका हुन्छन्, जिल्ला अस्पताल पनि छ होइन, अलिकति सेन्सिटिभ ठाउँ पनि हो।
ग्राहक पनि छ, यहाँ जिल्ला अस्पताल पनि छ। म भर्खरै जिल्ला अस्पतालबाट आएको थिएँ। अब अहिले त्यहाँ यो गर्मीको सिजन छ होइन, पङ्खा चलाउनु पर्ने हुन्छ, नत्र लामखुट्टेले धेरै त्यहाँ वार्डमा बस्ने दुःख दिइरहेको छ नि त।
हो हो, एकदम एकदम धेरै दुःख दिन्छ। हो
त्यो गर्दाखेरि बजारमा धेरै बत्ती चाहिन्छ, त्यसमा पनि अस्पताल त अझै महत्त्वपूर्ण ठाउँमा पनि त बत्ती चाहिन्छ।
हो हो, त्यसलाई चाहिँ हजुरले भने जस्तो त्यो बजारलाई मात्रै फाल्टै फिडर छुट्याउने होइन, त्यो गर्नुपर्ने छ। त्यो गर्दाखेरि अब अलिकति पब्लिकहरूको तपाईँको चाहिँ होइन जग्गाहरूको कुराहरूमा केही इस्युहरू आउन सके पनि हामी त्यो कामलाई चाहिँ धेरै छिटो सायद यो आर्थिक वर्षमा चाहिँ जसरी पनि कम्प्लिट गर्ने मेरो आफ्नै मनसाय पनि हो होइन। त्यो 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 गर्न सकियो भने सर्ट टर्ममा मेरो प्लानिङ चाहिँ त्यही हो होइन। यसपालि गर्नुपर्ने भनेको जस्तो बाक्सिला सब स्टेसन बनाउने भयो, सिमपानी फिडरलाई टुक्राउने भयो होइन, जन्तेझुङ्गाको गाउँपालिका त्यतातिरकोलाई अलिकति राम्रो विद्युत दिने, अनि अर्को यो हलेसी र दिक्तेल बजारलाई चाहिँ तपाईँको एकदम भरपर्दो विद्युत दिने खालको त्यो लक्ष्य छ मेरो चाहिँ।
अहिले तपाईँले भर्खरै भन्नुभयो हलेसी फिडर, अहिले पोखरी फिडर पनि छ भन्नुभयो नि।
पोखरी फिडर छ।
ऐसीलोखरा गाउँपालिका, किप्लासरी गाउँपालिका र लाबेसी गाउँपालिकाको केही भूभागमा चाहिँ अत्याधिक मात्रामा बत्ती जाने मात्रै होइन, बिहान गएको साँझमा आउँदैन भन्ने त्यहाँबाट धेरै गुनासो आउँछ।
हो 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 होइन, त्यसमा म यसमा चाहिँ एग्री गर्छु कि होइन, दिक्तेल फिडर हलेसी फिडरको कम्पेरिजनमा त म त्यो लाइन त्यत्रो ट्रिपिङ नै होइन भन्छु होइन, त्यत्रो ठिकै हो।
त्यो फिडरमा के अलिक समस्या हो?
यसमा पहाडी जिल्लामा अब त्यो पनि होइन अलिअलि छ ट्रिपिङ, तर तपाईँको चाहिँ त्यो पोखरी फिडरमा अलिकति ट्रिपिङ छ। त्यसमा तपाईँको 4वटा गाउँपालिका जोडिएको छ होइन, एउटा सामुदायिक पर्छ, दुबेकल सामुदायिक पनि पर्छ। सामुदायिकले पनि उहाँहरूले पनि त्यो चाहिँ हामीलाई ह्यान्डओभर गर्नु, त्यहाँको पनि अलिकति संरचनाहरू चाहिँ अलिकति जीर्ण छ त्यो सामुदायिकको संरचनाहरू, त्यो उहाँहरूले हामीलाई ह्यान्डओभर गरेपछि त्यहाँ हामी लगानी गरेर त्यसलाई थप त्यो लाइनलाई चाहिँ अलिकति मजबुत गर्ने भन्ने हाम्रो योजना छ होइन। त्यो ऐसोले फर्क फिडर र बाक्सिला त्यो मैले अघि कुरा गरेँ, त्यो चाहिँ बाक्सिला सब स्टेसन बन्ने बित्तिकै त्यहाँबाट चाहिँ हाम्रो छोटा छोटा फिडरहरू बनाउँछौँ क्या। अहिले त्यो लाइन चाहिँ बुइपाबाट गइरहेको छ होइन, त्यो लाइन चाहिँ त्यो बाक्सिला सब स्टेसनबाट जान्छ। त्यो भएपछि हाम्रो कर्मचारीहरूलाई सानो लाइन त हामीलाई हेर्न छिटो हुन्छ होइन, अनि छिटो हाम्रो चाहिँ त्यहाँको लाइन चाहिँ अलिकति डिस्टर्बेन्स चाहिँ कम हुने, लाइन छिटो बनाउन सकिने बिग्रिहाल्यो भने पनि त्यो हुन्छ र अलिकति राम्रो गुणस्तरीय भरपर्दो लाइनहरू प्राप्त गर्नुहुन्छ भन्ने मेरो आशा
भनेको यो बाक्सिला सब स्टेसन बन्दाखेरि बुइपाबाट 33 केबी त्यहाँ गयो डाइरेक्ट सब स्टेसनमा होइन, त्यहाँबाट 11 केबी डिस्ट्रिब्युसन हुँदाखेरि बत्ती धेरै ट्रिपिङ हुँदैन।
हो। 33 केबी डाइरेक्ट गयो, एक्ज्याक्टली डिस्ट्रिब्युसन हुँदाखेरि धेरै कम हुन्छ, धेरै ट्रिपिङ हुन्छ। 33 केबी लाइनको त अलिकति हाम्रो रिलायबल बढी हुन्छ नि त, जति हाई भोल्टेजमा गयो त्यति राम्रो लाइन रिलायबल हुन्छ क्या। 33 केबी लाइन ल्याएको छौँ नि हामीले लानबाट के अरे सोलुखुम्बुबाट, त्यसको खट्टा चाहिँ यदि 1,32को लाइन 1,32,000को लाइन ल्याउने हो भने चाहिँ त्यो लाइन चाहिँ अझै राम्रो रिलायबल हो क्या। त्यसलाई त रुखपातले छुनै सक्दैन होइन, अनि त्यो लाइन हतपत त्यो हावाहुरीले पनि लड्दैन, त्यो भए त्यो लाइन धेरै रिलायबल, त्यो जाँदै जाँदैन हतपत लाइन। हाम्रो लाइन भनेको समस्या आउने भनेको साना साना भोल्टेजको लाइनमा समस्या आउने हो क्या। यो लाइन लामो पनि हुन्छन्, एकदमै लामो हुन्छन्, यसले गर्दा अलिक बढी समस्या आएको हुन्छ। यसलाई समस्या समाधान गर्ने भनेकै थप फिडरहरू निकाल्ने, नयाँ फिडरहरू निकाल्ने, अनि सब स्टेसनहरू बनाउने होइन। अब ट्रान्सफर्मरको हाम्रो चाहिँ अपग्रेड गर्नुपर्ने त्यस्तो खालके समस्या दिक्तेलमा छैन, हाम्रो लोडहरू त्यति धेरै खपतहरू छैन दिक्तेलमा चाहिँ होइन। त्यो समस्या नभए पनि हाम्रो चाहिँ लाइन लामो लाइन हुनु, त्यसलाई छोटो छोटो बनाउनु चाहिँ हाम्रो समस्या चुनौतीहरू छ।
भनेको साह्रोमा बुझ्दाखेरि अहिले लामो लाइन रुट भएकोले गर्दाखेरि बत्ती अलिक बढी झ्याप्प झ्याप्प गइरहेको हो।
हो, एक्ज्याक्टली त्यही हो। लामो लाइन कस्तो हुन्छ नि हजुरको, एउटा मुहानबाट निस्केर त्यो टुप्पोसम्म नै पुगेको एउटा लाइन हुन्छ एउटा होइन। मान्नु न तपाईँको यो बुइपाबाट निक्लेको लाइन चाहिँ त्यो ऐसोली खर्कको त्यो अर्को भेगसम्म पुगेको छ, सोलुको सिमानासम्म पुगेको छ भने सोलुको सिमानामा केही समस्या आयो भने पनि बुइपामा लाइन ट्रिप गरिदिन्छ क्या, अनि झ्याप्प त भइगयो। अनि जबसम्म पत्ता लाग्दैन होइन, अर्कोचोटि चाहिँ हामीले के गर्छौँ भने झ्याप्प गयो नि त। अब मान्नु तपाईँको सोलुको सिमानामा एउटा रुखपात लाग्यो अथवा केही समस्या भयो, पिन्डिक्समा समस्या आयो, पोल लड्यो भने त्यो लाइन त डिस्टर्ब भयो, बुइपामा गयो।
अनि बुमा साथीहरूले के गर्नुहुन्छ, 3 मिनट पछाडि 5 मिनट पछाडि चाहिँ एकचोटि फेरि ट्राई गर्नुहुन्छ कि त्यो बाँस लागेको छ भने त हट्छ, हटेको बेला चाहिँ फेरि लाइन लाग्दिन्छ क्या, अनि लाइन आयो फेरि अब एकछिन लागेर तपाईँको हट्दैन भने चाहिँ एकछिन आएर फेरि गइहाल्छ लाइन। अब जबसम्म साथीहरूले गएर त्यो ठाउँमा त्यो लाइन रोग पत्ता लगाएर छुट्याउनुहुन्न तबसम्म आउने हुँदैन। त्यो भएर कहिलेकाहीँ चाहिँ लाइन ड्युरेसन लामो हुने कारण चाहिँ त्यो हो होइन। यसको सुधार गर्ने भनेको हामीले यही मैले अघि भर्खर भने लाइनलाई छोटो छोटो बनाउने, कर्मचारीको सङ्ख्या बढाउने। हामीसँग हेर्नु न कर्मचारीको यति सङ्ख्या कमी छ होइन, हामीसँग सेवा करारहरूको कर्मचारीबाट काम चलाउनु पर्ने हुन्छ होइन, उहाँहरू 10-12 जना कर्मचारी हुनुहुन्छ। अनि ज्यालदारी साथीहरूबाट एउटा एउटा गाउँपालिका हेर्नु 2 जना कर्मचारी हुनुहुन्छ क्या, 3 जना कर्मचारी हुनुहुन्छ होइन। अब उहाँ 3 ठाउँमा कुद्नुभयो भने 1 किलोमिटर लाइन यहाँ चाहिँ पाहाडमा हेर्नुहुन्छ भने बाइकमा कुदाएर 1 किलोमिटर गयो भने पनि कहिलेकाहीँ 1 घन्टा लाग्ने ठाउँहरू पनि छन् क्या। अनि त्यो भएर त्यो लाइन त कर्मचारी त पुग्नु पऱ्यो लाइन बनाउने ठाउँमा, समय लाग्नेका कारण चाहिँ यस्तो यस्तो खालको समस्या छ। ठ्याक्कै गाडी लिएर चाहिँ रुट हेरेर पोलै पोल खोज्न पाइयो भने चाहिँ छिटो बनाउन सकिन्थ्यो, त्यस्तो अवस्था छैन। भूगोल अलिकति गाह्रो, हामीलाई चुनौती भनेकै भूगोल हो खोटाङमा चाहिँ होइन।
अब हामी करिब करिब अन्तिममा छौँ। विद्युतीय संरचनाहरू जोखिमपूर्ण छ। अब जस्तै घरको छानामाथिबाट चाहिँ 11,000 भोल्टको तारहरू पनि तानिएको देखिन्छ होइन। अब मुख्य मुख्य बजारमा चाहिँ तारहरू लथालिङ्ग छ, गाडीहरूले छुने चुडाउने सम्भावना पनि देखिन्छ कि। मुख्य मुख्य सडकमा विद्युतका पोलहरू ढल्न लागेको पनि देखिन्छ नि। यसले चाहिँ दुर्घटना निम्ताउन सक्छ नि। किन सडककै माथिबाट चाहिँ विद्युत तारहरू टानिन्छ?
यो हजुरको कस्तो हुन्छ भने अब यो पहिला तपाईँको विस्तार गर्दाखेरि खोटाङमा सायद बाटोहरू पनि थिएनन् होला धेरै ठाउँमा होइन। पहिला लाइन विस्तार भइसके पछाडि कति ठाउँमा बाटोहरू बनेको अवस्था छ, नत्र त तपाईँको सम्भव भएसम्म त बाटैबाट लाइन जाँदाखेरि अझै राम्रो हो होइन। हामीले लाइन पेट्रोलिङ गर्दा लाइन बिग्रियो भने पनि छिटो बनाउन सक्थ्यौँ क्या। अहिले लाइन तपाईँको जङ्गलै जङ्गल छ कतै होइन, कतै भिरै भिरमा छ, कतै तपाईँको खेतै खेतमा पनि गएको छ लाइनहरू, त्यसले गर्दा हामीलाई पनि डिस्टर्ब छ क्या। अब पहिला लाइन बन्नुभन्दा अगाडि नै बाटोहरू बनेको भएदेखि त्यो सायद त्यस्तो हुन्थ्यो होला, सुधार हुन्थ्यो होला। पछि अनि हजुरले भने जस्तो लाइन बनिसकेपछि कतिपल्ट कतिपय घरहरू चाहिँ नक्सा पास भएरै पनि क्या लाइनको नजिकै होइन, त्यो मापदण्डभन्दा मिचेरै पनि घरहरू बनाएका छन् क्या। त्यो चाहिँ अब लाइन बनिसकेको छ, अब घर बनिसकेको हुन्छ होइन। अब पोल सारिदिउँ, पोल सार्ने ठाउँ पनि हुँदैन, लोकेसन पनि हुँदैन होइन। कसै न कसैको ठाउँमा त काहीँ न काहीँ त पोल त गाड्नु पऱ्यो होइन, पोल त जमिनमै गाड्नुपर्ने हुन्छ, अनि त्यो पोल सार्ने ठाउँ पनि हुँदैन, अनि घर बनिसकेको हुन्छ। यो एउटा समस्या। कि लाइनलाई तपाईँको हरेक बजारमा भूमिगत गराउनु पऱ्यो, अन्डरग्राउन्ड गराउन सक्नु पऱ्यो, त्यो हायर कस्ट हुन्छ। अहिले हामीले त्यो लाइनलाई त्यो हायर कस्टमा त्यता प्राधिकरणले तत्कालै लगानी अहिले पनि नगर्ला, अलि बिस्तारै त्यो भविष्यमा निकट भविष्यमा त्यो पनि गर्दै जान्छ होइन। त्यो सुरक्षित बनाउनलाई धेरै कुराहरू छ। हामीले हाई जहाँ चाहिँ क्रसिङहरूमा हजुरले भने जस्तो समस्याहरू भएको ठाउँमा प्रायः धेरै ठाउँमा हामीले त खोजी खोजी अहिले फ्युज सेवालाई मेरो काम के छ भने तपाईँहरूको काहीँ दुर्घटना हुने ठाउँ छ भने तपाईँले रिपोर्ट मलाई टिपाइदिइहाल्नुहोस् भनेर गरिहाल्ने हो क्या काम। तर कति कुराहरू चाहिँ मैले चाहेर पनि गर्न नसक्ने ठाउँहरू पनि छन्। यो चाहिँ तपाईँको यही होइन बाटोघाटोको समस्याहरूले गर्दा अहिले भर्खरै पब्लिकले भन्नुहुन्छ आज गर्दैन भने जस्तो अझै भर्खर पनि गर्न सक्ने अवस्थाहरू पनि छन्। त्यो बाटोहरू अलिकति राम्रो बन्ने बित्तिकै अब केही कामहरू धेरै सुधार उल्लेखनीय रूपमा होइन देखिने गरी नै सुधारहरू गर्नुपर्नेछ जिल्लामा।
हस्, हुन्छ। हामीसँग नेपाल विद्युत प्राधिकरण विद्युत वितरण केन्द्रका केन्द्र प्रमुख धनराज विष्ट आउनुहुन्थ्यो। उहाँसँग हामीले खास गरी खोटाङमा पछिल्लो समय किन विद्युत बढी अवरुद्ध भइरहेको छ, झ्याप्प झ्याप्प बत्ती किन गइरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँले उहाँहरूको कार्यालयको समस्या र यो प्राविधिक समस्याहरू विषयमा प्रश्न पारिसक्नु भएको छ। फेरि हामी अर्को संवादमा कुनै अर्को एकजना अतिथिसँग आउनेछौँ। तबसम्मको लागि हामी बिदा हुन्छौँ। नमस्कार।